स्वर्गीय हेमन्त नयनको शब्द, संगीत अनि शिबु गहतराजद्वारा स्वरबद्ध तिम्रो नाम म्युजिक भिडियो आज सार्वजनिक गरियो। दार्जिलिङ प्रेस गिल्डमा आयोजित एक संक्षिप्त कार्यक्रममाझ गायक सुरेश कुमार तथा अन्यको उपस्थितिमा यो म्युजिक भिडियोको सार्वजनिक गरिएको हो। जुन गीत स्वर्गीय हेमन्त नयनप्रति समर्पण गरिएको गायक शिबु गहतराजले बताएका छन्।
नमस्कार, आज हामी एउटा म्युजिक भिडियो लन्च गर्न गइरहेको छौँ, जुन गीत चाहिँ शिबु गहतराजले गाइरहनु भएको छ। यो गीत चाहिँ एक्चुली शिबु गहतराजले हाम्रो हिजोअस्ति बितेर जानुभएको हेमन्त नयनलाई श्रद्धाञ्जली सहित चढाउनु भएको गीत हो। खास गरी चाहिँ यो गीत पनि हेमन्त नयनज्यूकै हो, स्वर्गीय हेमन्त नयनज्यूकै हो। लिरिक्स पनि उहाँको हो, इभन कम्पोज पनि उहाँकै हो है। हेमन्त नयनज्यूको एउटा सोचाइ थियो कि यो गीत चाहिँ शिबुलाई गीत गाउनु लगाएर चाहिँ उसकै हातबाट विमोचन गर्ने एउटा उहाँले सोच्नु भएको थियो। अभाग्य होस्, तर उहाँ अहिले हामीसँग हुनुहुन्न, उहाँ बितेर जानुभयो। तरै पनि उहाँको यादलाई ताजा राख्दै हाम्रो शिबु गहतराजज्यूले यो गीतलाई भिडियो गर्नुभएको छ, साथै गाउनुभएको छ। त्यही गीतको आज विधिवत विमोचन चाहिँ हाम्रो प्रेस गिल्डमा गर्नु लागिरहेछ। शिबु गहतराज यहाँ हाम्रोमा हुनुहुन्छ। हाम्रोमा त्यसरी नै हाम्रो गायक श्री सुरेश कुमारज्यू पनि हामीसँग हुनुहुन्छ, प्रज्ञा लामा हामीसँग हुनुहुन्छ। यहाँ दिग्गज दिग्गज मान्छेहरू यहाँ म्युजिसियनहरू हुनुहुन्छ। त्यसरी नै हाम्रो सुरज गजमेर पनि हामीसँग हुनुहुन्छ, भाइचुङ भोटिया हुनुहुन्छ। त्यसरी नै यो भिडियोमा साथ दिने हाम्रो क्यामेराम्यान विवेक छेत्री, भाइ विशाल, हामी एज अ डल्लै टिम वर्कै आज हुनुहुन्छ। त्यसै कारण अब हामी यो म्युजिक भिडियो यहाँ प्रेस गिल्डमा लन्च गर्न लागिरहेको छ।
पाखहरू खोजी हिँड्छु म।
शिबु भाइ राम्रो एउटा गायक हुनुहुन्छ र उहाँको आज यो भिडियो विमोचन भनौँ यसलाई है, भनौँ सुरुवातको लागि मलाई यहाँ बोलाउनु भएकोमा म आभार व्यक्त गर्न चाहन्छु। दार्जिलिङमा विशेष साङ्गीतिक फाँटबाट कमाइ हुने अवस्था शून्य शून्य भएर गइसकेको अवस्थामा पनि उहाँले जुन जमर्को गरेर एउटा आँट गरेर अघि बढिरहनु भएको छ, त्यसको लागि म सेल्युट गर्न चाहन्छु। आत्तिने काम अझै पनि हामीले गर्नुहुन्न सायद। हामीलाई लाग्छ हाम्रो साङ्गीतिक फाँटमा हाम्रो जिम्मेवारी अझै धेरै बढेर गएको छ अहिले। यसकारण आज दुःखको कुरो हेमन्त नयन भाइको बाहुलीबाट यो सुरुवात हुनुपर्ने चिज मैले बाध्यतावश गर्नुपऱ्यो र उहाँको आत्माले शान्ति पाउन्। सदैव दुःखै दुःखमा जीवन काटेर जाने एउटा गायक हो हेमन्त नयन चाहिँ, जसले राम्रोसँग जागिर पनि पाउनु भएन हाम्रो ठाउँबाट। र मलाई लाग्छ समाज सँगसँगै हाम्रा टाउके अगुवाहरूको एउटा जिम्मेवारी हो कलाकारलाई बचाएर राख्ने। मरेर गएपछि त के गर्नु, त्यो सम्मान दिएर पनि केही कामै खासै लाग्दैन। जीवित हुँदाहुँदै कलाकारले पाउनुपर्ने हक चाहिँ पाएको हुनुपर्छ भन्ने चाहिँ म आज यहाँ व्यक्त गर्न चाहन्छु।
उठेर गरौँ।
जिउँदो हुँदै एउटा सम्मान भन्ने चिजको म उदाहरण यहाँ व्यक्त गर्न चाहन्छु, तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु भनौँ। शिबु भाइलाई मेरै हातले बनाएको यो एउटा पोर्ट्रेट, शिबुको पोर्ट्रेट म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
Thank you.
With तालिया प्लिज। पनि जाउँ बसी बसीलाई उठौँ।
म खोजी हिँड्छु म।
अब फर्स्ट अफ अल शिबु त मेरो एकदमै मिल्ने साथी पनि हो पहिलादेखि नै। र यो जुन चाहिँ गीतको बारेमा शिबुले मलाई फर्स्ट प्रपोजल ल्याउँदाखेरि चाहिँ ल ठिकै छ ब्रो गरौँ न त भन्नुभयो है। अनि हेमन्त जो चाहिँ हेमन्त दा अहिले बितेर जानुभयो, मेरो घरमा पनि आइरहनु नै हुन्थ्यो। अनि मैले हेमन्त दालाई पनि दा यो गीत गर्दैछ है शिबुले, हामी गर्ने भएको छ अरेन्जमेन्ट म गर्दैछु भन्दाखेरि ऊ पनि एकदमै खुसी हुनुभएको थियो त्यो टाइममा। अनि हेमन्त दाले नै मलाई अब प्रज्ञा अलिकति डिफ्रेन्ट गरौँ है योपालि चाहिँ, ल पहिलाको त अर्कै थियो मेरो फ्लेभर, अब योपालि चाहिँ तिम्रो अलिकति मोडर्न फ्लेभर्सहरू हालेर गरौँ भनेर सल्लाह गर्नुभएको थियो। र मैले यो अरेन्जमेन्ट गरिन्जेलसम्म हेमन्त दा जीवितै हुनुहुन्थ्यो र मैले उसकोबाट पनि कतिवटा आइडियाजहरू लिएर अब यो अरेन्जमेन्ट चाहिँ अलिकति ब्लुज फ्लेभर पनि छ, त्यसमा अलिकति फ्युज गरेर हामीले सितार है तबेलाहरू पनि हालेर अलिकति डिफ्रेन्ट बनाउने कोसिस गरेको छौँ। सो we hope हाम्रो फ्यान, शिबुको फ्यान फलोवर्सहरूले, वेल विसेसहरूले मन पराइदिनुहुन्छ भनेर।
यो तपाईँको प्रथम एरेन्जमेन्ट हो कि योभन्दा अगाडि पनि तपाईँले गरिसक्नुहुन्छ?
शिबुसँग चाहिँ मेरो फर्स्ट टाइम हो। अब यसले पहिलादेखि गरौँ गरौँ ब्रो साथी गर्नुपर्छ भनेर भनिरहेको थियो। सो यो चाहिँ मेरो फर्स्ट टाइम हो शिबुसँग चाहिँ।
के कस्तो अनुभव भयो तपाईँलाई यो एरेन्जमेन्ट गर्दाखेरि र यसको जुन चाहिँ म्युजिक भिडियो लन्च हुँदैछ आज होइन, त्यो म्युजिक भिडियोमा के कस्तो छ थिम्सहरू के लिएर?
अब अरेन्जमेन्ट स्टुडियो वर्क्समा त अनुभव त अब एकदम मिठो अनुभवै भयो, राम्रो भयो। एउटा योसँग धेरै अगाडिदेखि गर्ने इच्छा थियो एउटा है। अनि म्युजिक भिडियो भन्नु पर्दाखेरि चाहिँ हाम्रो भाइहरूले अस्ति जुन चाहिँ सुटको दिन हामीलाई एउटा स्पटमा बोलाएको थियो, I was like पुग्दाखेरि नै I was like sucked हुन्छ नि, दार्जिलिङमा पनि भाइहरू यति साह्रो क्रिएटिभ भइसकेछ भनेर। सो आज नै तपाईँहरूले अब रिलिज हुँदा भिडियो देख्नुहुन्छ है, भाइहरूले एकदम पुरा सेटै नयाँ बनाएर त्यो पहिलाको दार्जिलिङको म्युजिक भिडियोज र अब अहिले भाइहरूले जुन चाहिँ काम गर्दैछ त्यसमा चाहिँ धेरै नै भिन्नता, अझ एडभान्स भएर गएको छ जस्तो लाग्यो मलाई चाहिँ। हजुर।
यो म्युजिक चाहिँ खास गरी एरेन्जमेन्ट चाहिँ मेरो साथी अहिलेको एकदमै चिरपरिचित है, एकदमै राम्रो फेमस एउटा गिटारिस्ट प्रज्ञा लामा जो मन्त्रुमा गिटार बजाउनुहुन्छ, उहाँले चाहिँ यो एरेन्जमेन्ट गर्नुभएको। अन्त यो विषयमा भन्नुपर्दा चाहिँ एउटा आजको दिन हामीले यो लन्च गर्दैछौँ है, यो लन्चमा चाहिँ हामीलाई एकदमै अब दुःखको साथले गर्नु परिरहेको छ, किनभने यो कम्पोजिसन लिरिक्स चाहिँ हाम्रो स्वर्गीय दाजु हेमन्त नयन दाजुको हुनुहुन्थ्यो है। अन्त उहाँले चाहिँ भनिरहनु भएको थियो कि यो हामी सबै मिलेर यसलाई लन्च गर्नुपर्छ, राम्रो भएको छ भन्ने टाइपको कुरा गरिरहनु भएको थियो। र अब लेखान्त नै त्यस्तो अब अहिले दादा हामी बिचमा हुनुहुन्न र पनि उहाँको एब्सेन्समा अब हामीले यो आज लन्च गऱ्यौँ, गर्नै पर्ने बाध्यता पनि हो। उहाँलाई पहिला चाहिँ हामीले यो भिडियोमा चाहिँ हामीले उहाँलाई एउटा डेडिकेट गरेर अब उहाँलाई हामीले एउटा श्रद्धाञ्जली स्वरूप यो भिडियो लन्च गरेको हो है। त्यसरी नै हाम्रो दार्जिलिङका भनौँ नेपाली जगतको एकदम वरिष्ठ गायक जो आदरणीय हाम्रो गुरुहरू पनि हुनुहुन्छ है, हामीलाई दोहोऱ्याउनु हुने, हामीलाई मार्गदर्शन दिनुहुन्छ जहिले पनि एउटा यो साङ्गीतिक क्षेत्रमा हाम्रो सुरेश दाजु मेरो निम्तोलाई स्वीकारेर यहाँ आएर आज विधिवत यो लोकार्पण गरिदिनु भयो होइन। त्यसरी नै इन्टायर टिम जस्तै हाम्रो विशाल भाइहरू जो महाकाल फिल्म प्रोडक्सनबाट उहाँहरूले भिडियो गर्नुभएको छ। त्यसरी नै म्युजिकमा हाम्रो एलेक्स भाइ किबोर्ड आज उपस्थित हुनुहुँदैन है, उसले किबोर्ड बजाउनु भएको छ। बेस गिटारिस्ट सञ्जय तामाङ दाजु, त्यसरी नै फ्लुटमा हाम्रो दाजु सुरज गजमेर दाजु भयो है, तबलामा वाइचुङ भुटिया। अन्त इन्टायर सबै टिमलाई म मेरो तर्फबाट thank you भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु है। अब अहिलेसम्म जति पनि तपाईँहरूले हेरिरहनु भएको छ, हामीले जस्तो प्रकारले यहाँनिर म्युजिक गरिरहेको छौँ, यसको मूल्याङ्कन सायद पछि हुनु जाला के होला, तर एउटा गरिरहेको नै छौँ हामी, यो निरन्तर लागि परिरहेको नै छौँ है। आशा छ तपाईँले मन पराइदिनुहुन्छ भन्ने।
शिवज्यू, पहिला तपाईँले एउटा दोबाटोमा तपाईँको जुन गीत थियो त्यो धेरै चर्चित भएर गयो है। अब यो गीत चाहिँ कस्तो प्रकारको छ, के छ, अब तपाईँले दर्शकवृन्दबाट के आशा राख्नुहुन्छ तपाईँले यो नयाँ एल्बमको म्युजिक भिडियोको बारेमा?
हजुर, यो पहिलाको गीत हजुर त्यो वास्तवमा त्यो कभर गीत हो, तर प्रायः मान्छे जति पनि भ्युवर्सहरू छ उहाँहरूले रुचाइदिनु भयो यो गीत है, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु।
कभर सङ।
अन्त अहिलेको यो गीत चाहिँ मलाई लाग्छ राम्रै छ, किनभने प्रायःलाई जतिलाई पनि मैले सुनाएँ, मेरो दाजु भयो, इभन हाम्रो बितेर जानुहुने हाम्रो हेमन्त नयन दाजुले पनि यो गीत एकदमै मजाले सुनेर ऊ आफै नै इन्ट्रेस्टेड भएर चाहिँ म यसलाई चाहिँ लोकार्पण चाहिँ मेरो हातबाट गर्नुपर्छ है भाइ भन्ने कुरा पनि उहाँले गरिरहनु भएको थियो। उहाँले नै रुचाउनु भयो। अब सायद मलाई लाग्छ यो दर्शकहरूले पनि यो गीत मन पराउनुहुन्छ भनेर।
यो गीतको नाम चाहिँ तपाईँले के राख्नुभएको छ?
यो गीतको सुरुवातमा तिम्रै नाम छ मेरो भन्ने छ, त्यसलाई नै लिएर यो भिडियोमा चाहिँ पहिला नै मैले तिम्रो नाम भनेर नै राखेको छु।